सानो जुगा आइहालेछ खुट्टामा हो। अब यसलाई चाहिँ यसो गरेर चाहिँ ल यस्तो बाटो पनि हिँड्नुपर्छ होइन। तक्दा होम बस्ती होम खासमा यो खालको त छ त बाटो, बाटो त यस्तो त रहेछ नि त। हुन्छ, एक त कुकुरको डर, हिजो अस्ति मात्रै कुकुरको इन्जेक्सन लगाइसकेको, कुकुरको डर हुन्छ फेरि। सिन्दा रहेछ। अब यताबाट जानुपर्ने छ। जुगा लाग्छ तपाईँहरूको यहाँ? त्यही त मलाई पनि डाउट त लाग्यो कि हो। तपाईँलाई भन्दै थिएँ जुगा लाग्छ यहाँ चाहिँ, त्यस्तो लागेको थियो भने चाहिँ। तक्दा होम बस्तीमा बाटो पनि नयाँ खनेको रहेछ। यस्तो पत्कर भेट्यो भने चाहिँ टेन्सन भइहाल्छ जुगा लाग्छ भनेर। यस्तो चाहिँ जुगा लाग्ने डर साह्रै छ जिन्दगी जिउनु है। काम त गर्नै पर्यो किनकि हो। अहिले त मैले डिडिओ भनेपछि चाहिँ डिडिओ अफिसर, डुले डुलाइ अफिसर है चाहिँ अहिले फिलहाल चाहिँ तपाईँहरूको चाहिँ ए यहाँनिर अब सोध्नुपर्ने भयो। महिनामा एकखेप मात्रै आउँदैछ अहिले, अरू बेला आएको छैन। आज चाहिँ आयो तपाईँकोमा, आज चाहिँ आयो।
आज चाहिँ आयो। अस्ति 4 हप्ता भएको थियो।
त्यहाँबाट कति 2 दिन बाद आउँछ कि एक दिन बाद आउँदैछ कि
भन्दैछु त महिनामा एक खेप, त्यो पनि 1-1.5 घन्टा भनेर चाहिँ छोडिदिन्छ पानी महिनामा एक खेप, त्यो पनि कोही बेला त छैन।
त्यहाँदेखि हुन्छ म बात मार्छु नि।
त्यो बाटो गएर चाहिँ यहाँ जानु, त्यहाँदेखि मुनि उतापट्टि छ होइन, त्यहाँबाट यसो आउनु फेरि यता त थुप्रै घर छ, त्यहाँदेखि उता चाहिँ रोडमै।
ए यहाँ पर चाहिँ दुई घरमा छ है, यो दुई घर है खालि।
यहाँ दुई घर, उतापट्टि एक घर गर्दा 3 घर चाहिँ बाटो माथि चाहिँ भेट्छ।
ए यहाँ तिन घर चाहिँ छ। सो गाइस यस्तो हुन्छ है काम भनेको चाहिँ अब यसरी गरिन्छ भन्दैछु त। डिडिओ डुली डुला अफिसर, मान्छेको हालचाल सोध्ने काम मात्रै छ मेरो त फेरि आएर कस्तो छ के छ कस्तो हुनुहुन्छ हो, बाटो बनेको छ कि छैन, बाटो खराब छ कि छैन, पानी आउँदैछ कि आएको छैन, बाटोहरू नयाँ खनेकोहरू बनेको छ कि छैन, घरमा को को हुनुहुन्छ हो, यस्तै दुःख सुखको हालखबरहरू। तपाईँ जुगा लाग्ने खतरा फेरि हेर्दा पनि गर्नुपर्छ खुट्टातिर घुम्नेमा चाहिँ नि कुकुर अहिले चाहिँ मान्छेले ज्यादा कुकुर पालिदिएर चाहिँ कुकुरको एकदमै कुकुरलाई खतरा। हिजो अस्ति मात्रै कुकुरले अलिकति टोकेर हो इन्जेक्सन लाउँदैछु। इन्जेक्सन आज 28 तारिक लास्ट छ र यहाँ कुकुरैको डरै घरको मान्छे छैन, यताबाट बाटो छैन रहेछ, सायद बाटो यताबाटै रहेछ। अहिले चाहिँ कुकुरको डेन्जर भएछ। कुकुरले त अहिलेको कुकुरले त फेरि मान्छे टोक्नु मात्र छ नि, जनावर त के सक्थ्यो, जनावरहरूलाई उल्टा कुटेर खेदेर गर्छ हो। अहिलेको अगल्टो हानेको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भने जति भएछ। घर देख्दा मान्छे नहुँदा कुकुर भुँदा चाहिँ आफै तर्सिने भइसकेको छ, टोकेर टोकेर। मोटामोटी 7 दिन पानी पर्ला जस्तो दिन घुम्ने काम सक्यो आजको। सो गाइस तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला, नगर्नु भनेको होइन है, गर्नु नबिर्सिनु होला। र तपाईँले माया प्रेम आशीर्वाद दिनुभयो भने चाहिँ यस्तो गरिरहनु मजा आउँछ नि त, भिडियो हाल्ने जोसहरू चल्छ नि त अलिक। तपाईँले पनि एउटा कुरो चाहिँ गेस गर्नुभएको छ होला, तपाईँहरू कहाँ कहाँ निक्लिँदाखेरि क्या बजार कहाँ बजार कुनै पनि ठाउँ जाँदाखेरि नि गाडी पाउँदैन हौ, हिँड्दा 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 हुन्छ हौ, सोद्धा नि आउँदा नि भिडभाड देख्छ होइन। तर जुन दिन चाहिँ अब नजाने हुन्छ नि त्यो दिन चाहिँ एउटा कस्तो हुन्छ भने एकदमै सोध्ने क्या, कहीँ जाने हो जानुहुन्छ भन्ने कम्ता हुँदैन त हौ, के हो यस्तो। गाइस आज चाहिँ आफ्नो गाडी नहुँदा चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ यस्तै हुन्छ। हिँडाइ क्लब आइपुग्नु आँटिसकेँ, हस्पिटलदेखि हिँडेको तल क्लब आइपुग्नु आँटेँ। अब यहाँ क्लबबाट चाहिँ गाडी टुक्रा टुक्री पायो भने चाहिँ गेलसम्म जाउँला, गेलसम्म चाहिँ त्यहाँबाट आउला, ल्याउनु आउँछ होला भाइलाई भनिरहेको छु। यस्तै हुन्छ है त, आफूलाई परेको बेलामा चाहिँ चिनेको ड्राइभर पनि आउँदैन, चिनेको साथीभाइ पनि आउँदैन, बाइक पनि आउँदैन, गाडी पनि आउँदैन, केही आउँदैन।